हेलो, तपाईँहरू एकैछिन टाइम छ भनेपछि कृपया यो भिडियो हेरिदिनु होला है। तपाईँ यदि दङ्गाली हुनुहुन्छ भनेपछि यो दङ्गालीको लागि यो विशेष किसिमको भिडियो छ है। उहाँको मुखबाट के भन्दै हुनुहुन्छ दाङको बारेमा, दाङको बारेमा चर्चा या परिचर्चा, 3 वर्षमा दाङमा अध्ययन गर्न आउँदा उहाँले भोगेको समस्या भनौँ या उहाँले गरेको अध्ययनको बारेमा या उहाँले दाङको बारेमा के भन्दै हुनुहुन्छ, एकपटक यो भिडियो हेर्नुहोस् अनि त्यसपछि आफ्नो मनमा लागेको प्रतिक्रिया जनाउनु होला है।
दाङबाट कसैले यो भिडियो हेरिरहेको छ भने रिसाउनु पाइँदैन, यो रियालिटी हो है। विगत 3 वर्षदेखि म यो दाङमा बसेर अध्ययन गरिरहेको छु कि है। मलाई अहिले पछुतो लाग्छ कि मैले दाङलाई किन रोजेँ, किन म बताउँछु। जब म यो यहाँ एडमिसन गर्न आएँ नि फर्स्ट इयरमा, तब एउटा छोरीको पेटमा बाउको बच्चा थियो कि है। त्यो घटनाबाटै म अचम्म मानिसकेको थिएँ। घटना जहाँ मान्छेको बस्ती छ नि त्यहाँ घटना हुन्छ। फेरि यसको मतलब यो होइन कि अरू ठाउँमा बलात्कार हुन्छ। नेपालको कुनै पनि ठाउँमा जानुहोस् बलात्कार हुन्छ, घटनाहरू हुन्छ। जहाँ मानिसको बसोबास छ त्यहाँ घटना हुन्छ। तर दाङमा मान्छे बस्छन्, मलाई त अचम्म लाग्छ। यहाँ त कम्प्रोमाइज भन्ने वर्डै छैन। हान्दिने, चक्कु हान्दिने, मारिदिने, सानो सानो कुरामा मारिदिने, इन्डियातिर भागिदिने, बुढीसँग रिस उठ्यो घाँटी काटिदिने, साथीसँग रिस उठ्यो चक्कु हानिदिने, गर्लफ्रेन्डसँग रिस उठ्यो चक्कु हानिदिने। अजिब छ यो ठाउँ यार। रूढिवादी परम्पराको कुरै नगरौँ होइन। यहाँ मान्छे मान्छे हो जस्तो लाग्दैन मलाई, रूढिवादी परम्पराले बाँचेको जस्तो लाग्छ। असारको 30 गते अस्ति भर्खरै 18 वर्षको छोरीलाई बाउले रेप गरेर अहिले एरेस्ट गर्यो कि। बलात्कारको कुरा नगर्नुहोस्, म 3 वर्ष भयो बस्न लागेको, यति लामो लम्बा लिस्ट निस्किन्छ क्या यहाँ। हप्ताको दुईटा बलात्कार, कुनै घटना बाहिर आउँछ, कुनै घटना बाहिर आउँदैन। कमन हो यहाँ बलात्कार हुनु भनेको, स्पेसली छोरीलाई। यहाँ बाउले छोरी चिन्दैन, मामाले भान्जी चिन्दैन, अङ्कलले छोरी चिन्दैन, दाइले बहिनी चिन्दैन। यो समाजमा मान्छे बस्छ? प्राउड अफ दङ्गाली। बाफ्रे, गुन्डा गरिदिएको ठाउँ भन्छु मैले यो ठाउँलाई। मेरो 3 वर्षको एक्सपिरियन्सले गुन्डा गरिदिएको ठाउँ, जेमा पनि लडाइँ झगडा, चोरी चकारी, भाग्ने, इन्डिया भाग्ने, पिट्ने, मार्ने त normal normal. Proud of Dangali. Reality हो नि भाइ। 50।
भिडियो त यहाँहरूले हेरिसक्नुभयो होला है। अब उहाँले कस्तो किसिमले दङ्गालीलाई या सम्मान गर्न खोजेको हो या के गर्न खोजेको त्यो त मैले बुझ्न सकेन है। वास्तवमा गल्ती एउटाले गरिरहेछ, पुरा सारा दङ्गालीको बेइज्जत गरेर हिँडिरहेको अवस्था छ है। अब के रञ्जना बहिनी त्यो बसेको ठाउँ भनेपछि उनी बसेको ठाउँ, उनी बसेको जिल्लामा यस्तो कुनै घटना भएको छैन होला त? त्यो पनि त छ कुरो। दङ्गाली एउटाले गल्ती गरेर म मान्छु होइन, तर सारा दङ्गालीको बदनाम गर्दै हिँड्नु त भएन नि। उहाँ त आज कानुनी पढेको विद्यार्थी, ल स्टुडेन्ट अरे। आमामामा, गाह्रो छ है गाह्रो नेपालमा। सामाजिक सञ्जालमा चर्चा परिचर्चा आउँदाखेरि जे पनि बोलिदिने, जे पनि गरिदिने, जसलाई पनि जे पनि भन्न मिल्ने। तपाईँ के भन्नुहुन्छ यस विषयमा? म त केही बोलिनँ। तपाईँको कमेन्ट बक्समा तल खाली छ, तपाईँले सबैजना कमेन्ट गर्नु होला है त गाइज।